अझ के गर्नु त भन्दा बताउनु भएको छ विभिन्न विभिन्न नरिवल नाडिकेलम मलाम्बुम च पोटलम पटोलम बदरीफलम चर्मं वृन्ताजिकं बल्ली शाकं तु जलजं यथा शाकान्यतानि वर्ज्यानि क्रमात् प्रतिपदादिषु धात्रीफलं रवौ तद्वद् वर्ज्यतेत् सर्वदा गृहे। यद यद यो वर्जयत किञ्चित् पुरुषोत्तमतुष्टये तत पुनर्ब्रह्मणे दत्त्वा भक्षयेत् सर्वदैव हि। के गर्नु त भन्दा कर्म गरिसके पछाडि, पकाइसके पछाडि, भगवानलाई अर्पण गरिसके पछाडि, पुरुषोत्तम भगवानलाई अर्पण गरिसके पछाडि ब्राह्मणलाई दिएर चाहिँ के गर्नु त भन्दा यिनी खाँदा हुन्छ। पहिला ब्राह्मणलाई भोग लगाउनु, तत्पश्चात खाँदा हुन्छ भनेर बताउनु भएको छ। जय बोलो गोविन्द भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको ल जय होस्। यो हाम्रो स्वयंसेवकज्यू हो, बिहानैबाट आएर पूजा गर्ने होइन त? हो, पूजा गर्न बिहानैबाट आउनुहुन्छ आमाहरू। अन्त यज्ञ गर्ने बेलामा आफैले आयोजकलाई कति दुःख हुन्थ्यो, यहाँ हामी आयोजक नै कति छौँ र खै है। बिहान बिहान आमाहरू आउनुहुन्छ क्या पूजा गर्न, दिनदिनै आएर। त्यसै गरेर यहाँ बिहान बिहानै सत्रमा आएर सहयोग गर्नुहुन्छ आमाहरूले। निमा बोहरा आमा, टुका श्रेष्ठ आमा, रिता भण्डारी आमा, त्यसै गरेर सरस्वता अधिकारी, त्यसै गरेर बालिका दाहाल, पवित्रा पोखरेल, त्यसै गरेर मिना ओली, त्यसै गरेर यहाँ हाम्रो आमा पनि हुनुहुन्छ पुजारी आमा, मनु सुवेदी, रुक्मिणा डाँगी, शिला भट्टराई, त्यसै गरेर अझै धेरै धेरै नाम छुट्नुभएको तपाईँ सबै अझै नामहरू बचेका नामहरू के गरौँ त भन्दा उहाँहरूका नाम लेखेर दिउँ। बेलुकी सत्रमा उहाँहरूलाई सम्मान गरौँला। यत्रो दिन भइसक्यो, बिहान हामी उठ्न पाइएको हुन्न। बेलुका यहाँबाट कथा सकेर जाँदा 11:30 बज्छ। 11:30 बजे त्यहाँ गएर खाना पकाउनु पर्यो। खाना पकाएर खाएर सुत्ने बेला सधैँ 1 बजेको हुन्छ। आफै पकाएर खाने भन्ने हो। त्यसो भएर बेलुका आफै पकाएर खाँदा हाम्रो सुत्ने बेलामा 1 बज्छ। 2, 3, 4, 5 बज्न थाले हुन्न, फेरि 6 बज्ने बेलामा सबै आएर यहाँ आइसकेर सबै यहाँ सरसफाइ गरेर धेरै चाँटै पूजा गर्न तयार। हामी 5 घन्टा सुत्न पाइया हुन्न, हामीलाई उठाउन उतै जानुहुन्छ। हो, त्यस्तो त्यस्तो धेरै सहयोग गर्नुभएको छ। माला उन्नुहुन्छ यहाँ आएर है, आमाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, धेरै धेरै आउनु भएको छ। सबै सबैप्रति कृतज्ञता अर्पण गर्न चाहन्छु। अझै छुटेका नामहरू लेखेर ल्याउँला। बेलुकी सत्रमा यति त सम्मान त गर्नु पर्यो त नि। भगवान्का लागि कर्म गर्दा उहाँहरूले खोज्नु भएको त होइन, अहिलेसम्म कहिले पनि नाम ल्याउनु भन्नुभएको पनि छैन। तैपनि लागेको कि त भन्दा कर्म गरिसके पछाडि किञ्चित भगवान्को अगाडि नाम ल्याउँ, भगवान्ले सुन्नुहुन्छ कि हामीलाई यति साथ सहयोग गर्ने हाम्रा आमा दिदीबहिनीहरूलाई, तसर्थ उहाँहरूको नाम लिएको हो। सबै सबैको जय होस्, कल्याण होस् भन्दै आउनुहोस् फेरि अब कथामा लागौँ। जय बोलो कृष्णचन्द्र भगवानको, आनन्दकन्द भगवानको, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
जय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
जय बोलो गोविन्द भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। त्यसै गरेर विभिन्न खाने के नखाने के भजनमा नाच्न उठ्नु भएको हो। ल हवस् हुन्छ, नाचौँ सुन्दर भजनमा। हवस् हुन्छ।
हरे हरे राम हरि शरणं हरि शरणं ॐ हरि शरणं प्रभु शरणं। हरि शरणं हरि शरणं ॐ हरि शरणं प्रभु शरणं।
बोलो हरिहर भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको, सद्गुरुदेव भगवानको। त्यसै गरेर विभिन्न विधि अन्तर्गत पूजा गर्दा भगवानलाई नाम के लिने, कसरी पूजा गर्ने, के खाने के नखाने, भुइँमा सुत्ने, सालका टपरीका पातमा खाने, नभए केराका पातमा खाने। है यस्तो सिकाएपछि के त्यहाँ है अलि हुने खाने घर ए काँसका थालमा खाने भए, चाँदीका थालमा खाने भए, के को सालका टपरीमा खान्थे कुनी। धन्न देवतालाई यसो बत्ती बाल्न पात खुटिएन नि कि आज। घर नजिक नजिक सालका रुखहरू छन् छैनन्, यताउता छन्। ल एकैनवटा मुठा भोलि लिएर आउँ है त, सालका मुठा होस्, पातका मुठा है, किनेरै भए पनि ल्याउँ, हामीले पैसा दिउँला बरु है। किनेर भए पनि ल्याउँ गुरु, एउटा मुठो ल्याएँ भन्नुहोस्, मैसँग पैसा माग्नुहोस् है। किन भन्दा यहाँ लाखबत्ती बाल्नको निम्ति हामीलाई 700 600-700 कम्तीमा पनि टपरी चाहिन्छन्, कम्तीमा 400-500 त चाहिन्छ नै। त्यो भएर त्यति टपरी चाहिन्छ। लाखौँ लाख बत्ती ल्याउनु भएको छ। त्यो भएको हुनाले टपरी हजुरहरूले पात ल्याएर आएर यहीँ बसै अहिले बत्ती काट्दै कथा सुन्दै गरे जस्तै टपरी पनि खुट्नु पर्यो। बत्ती बाल्ने दिन आउन लागिसक्यो, आजबाट हवन सुरु भइसक्यो। तसर्थ टपरी खुटे पनि त्यही टपरी तपाईँले खुटेको टपरीमा बत्ती बल्छ नि त। त्यो भएको हुनाले घर नजिक कोही छ भने चाहिँ हाम्रो चौधरी दिदीबहिनी हुनुहुन्छ भने, कोही आफन्त नजिक छेउ छिमेकी साथीबहिनी हुनुहुन्छ भने चाहिँ हाम्रो यहाँ 3 बजेदेखि कथा विश्राम हुन्छ नि त, 4, 5, 6 लगभग 6:30 7 बजीसम्म हो। 4 घन्टाको बेलामा अहिले पैदल हिँड्नु पर्दैन क्यारे, बाइकमा जाने अटोमा जाने लिएर आउने है। भोलि टपरी खुट्ने है त, हवस्। ल पात लिएर आउँ है, सालको पात यताउता भनौँ, अहिले त अलि छिप्पिसक्यो होला सालको पात। तसर्थ टपरी आवश्यक छ। सकभर किनेर नल्याउँ भनेर, किन किनेर ल्याउने भन्दा हजुरहरूले यति राम्रो कर्म गरिरहनु भएको छ, हजुरको श्रम पर्यो भने त्यो लक्ष्यवती बालेको त्यो फल त तपाईँलाई मिल्ला नि त। अर्कैले आफैले खुटेको छ, के थाहा त्यो खुटेर बेच्ने मान्छेले सालको टपरी खुट्ने बेलामा त्यो अशुद्ध छ कि, कोही मान्छेले माछा मासु खाएर सालको टपरीको खुटेको छ कि, किनेर ल्याउने बेलामा त त्यसमा लेखेको हुँदैन, हामीले त्यसै लिएर आइन्छ। तसर्थ आफैले बनाएको सालको टपरी भगवान्लाई लाखबत्तीको बाल्नको निम्ति प्रयोग गरौँ, त्यो राम्रो हुन्छ, शुभ हुन्छ है। जय बोलो गोविन्द भगवानको, आनन्दकन्द भगवानको।
जय जय हो।
बताउँदै जानुभयो। व्रतमेतत् समाचरेत के गर्नु भन्दा विधिहरूको नीतिहरू बताउँदै जानुभयो। जस खण्डमा सबै खाने के के खानु के के नखानु भन्ने कुराहरू भन्नुभयो। अब कुन कुन महिनामा गतिलो हुन्छ त, फेरि कुन कुन महिनामा यज्ञ गर्दा गतिलो हुन्छ, अर्थात् कहिले के कसो गर्नु भन्दा कुर्यादेतांश नियमन व्रति कार्तिक महागयो नियमेन बिना राजन नैव नैव नुयात व्रति। कार्तिक माघ महिनामा पनि, कार्तिक महिना र माघ महिनामा त व्रत बस्नुहुन्छ होला नि, कार्तिकै दान भनिन्छ नि। कार्तिकमा व्रत त्याग जप योग साधना गऱ्यो भने धेरै राम्रो। अर्को माघमा माघे मेला भन्छन् नि, माघे मेला लाग्छन्। हाम्रो त के खसी बोका काट्ने भन्छन्, सङ्क्रान्ति भन्छन्, केही त्यही बाह्र कुनेमा हरिबिजोग हुन्छ, त्यहाँ रगतको खोला बगेको छन्। दैव किन देख्नु पर्दो हो त्यस्तो कुनै। भगवान्को नाममा ल्याएका छन्, काट्ने भरि काटेका छन्, अनि त्यहाँबाट जिउरो पड्काउँदै आफै खान्छन्। के को भगवान् भन्नु, भगवान् बोल्दैनन् आउँदैन, ले त तेरो बोको मैले खान्छु भनेको छैन। त्यो सबै रगत बगाएर डुङ डुङ गनाउने बनाएर त्यसै छोडेर, त्यसो नगर्नु। खानु मन छ जे विषय खाए पनि लुकेर खाउँ, त्यो देउताको नाम किन लिनु? होइन, त्यो त हत्या नै हो। त्यस्तो गर्नु हुँदैन, नीति र विधिमा छैन, थिएन, हुँदैन है। यद्यपि परापूर्वकालदेखि पहिलेदेखि नै, धेरै पहिलेदेखि नै बलि चढाइरहन्थे, कोही देवीको नाममा कसैको नाममा बलि चढाउँथे भने चाहिँ त्यसलाई के बुझ्नु त भन्दा परम्पराको रूपमा लिनु, परम्पराको रूपमा लिने गरियो। तर हामीले त्यसैलाई स्वार्थको रूपमा प्रयोग गरियो र त्यसलाई दुरुपयोग गरियो। मानव भएर पनि, चेतनशील प्राणी भए तापनि अचेत र अज्ञानी जस्तो बनियो। जय बोलो गोविन्द भगवानको। कुर्यादेतांस नियमन व्रति कार्तिकमा गयो नियमेन बिना राजन फलं नैव नुयात व्रतौ।
कार्तिक र माघ महिनामा पनि यही व्रतको नियम पालना गर्नु। यो नियम पालना गरिएन भने चाहिँ, यही यस्तै यस्तै कर्महरू गरिएन भने चाहिँ प्राप्ति हुँदैन, फल प्राप्ति हुँदैन, शुद्ध फल प्राप्ति हुँदैन। उपोषणेन कर्तव्य शक्तिश्च पुरुषोत्तम अथवा घृतपानं च पयपानमयाचितम्। अनि के गर्नु त भन्दा यदि शक्ति छ भने चाहिँ उपवास गर्नुभन्दा पहिलेबाटै व्रत गर्न सुरु गर्नु। यदि त्यो पनि छैन भने के खाउँ त नि भन्दा शक्तिको लागि हो भने चाहिँ घिउ खाऊ। अरे घिउ खाऊ, घिउ कति मनपर्छ कुनी होइन, घिउ त मन पर्नु पऱ्यो नि, घिउ पुर्याउने दुध यस्तै खाने हो खाएपछि है। त्यसो खाइसकेपछि प्रोटिन राम्रो हुन्छ। त्यसले के गर्छ त भन्दा लाभ पनि दिन्छ, फल पनि दिन्छ, लाभ पनि दिन्छ, प्रोटिन हुन्छ घिउमा है। त्यो घिउले मान्छेले बोसो बढाउँछ भन्छ नि, घिउले चाहिँ बढाउँदैन, घिउले बढाउँदैन, तर त्यो तेलहरू इत्यादि खाइयो भने बढाउँछ, बुझ्नुभयो? तेलहरू इत्यादि खाइयो भने बढाउँछ। त्यो भएको हुनाले घिउलाई त्यति दूषित मान्नु मिल्दैन। त्यसै गरेर घृतपानम घिउ पान गर्नु। त्यसै गरेर यदि घिउ पनि पाइँदैन भने चाहिँ दुध मात्रै पिएर व्रत बस्नु। यदि त्यो पनि हुन्न भने नमागिकन जे मिलेको छ त्यही चाहिँ खाएर व्रत बस्नु। हविष्य नै एक छाक मात्र खाना खानु। अझै बताउनु भएको छ, फलाहारादि कार्य यथाशक्य व्रतार्थिनः व्रतभङ्गो यथा न स्यात् तथा कार्यं विचक्षणै। पुरुषोत्तम भगवानको व्रत बस्न चाहने व्यक्तिले यथाशक्ति फलाहारादिको हविष्याहार गर्ने। बुद्धिमानहरूले के गर्नु त भन्दा फलाहार मात्रै के गरेर पान गरेर व्रत बस्न पनि सकिन्छ। त्यति मात्रै नभएर यथाशक्ति फलाहार हविष्यान्न अर्पण गर्नु। व्रत बस्ने भइसकेपछि फलाहार खानासम्म पाइयो। अब व्रतको नीति मैले बताएँ, हाम्रो धर्म जतिको सहिलो त यो ब्रह्माण्डमा के होला कुनै। कति सजिलो धर्म छ भने चाहिँ ए गुरु मलाई त व्रत बस्नु छ भन्दा हुन्छ व्रत बस्नुहोस्। कसरी व्रत बस्ने होला भन्दा सासै नफेरी व्रत बस्दा भन्दा गोलल्लो हाँस्छ, तपाईँ पनि हाँस्नुहुन्छ है नि त। सास नफेरी व्रत बस्नु, अब सास नफेरी त सकिन्न, यो सम्भवको विषय पनि भएन, सम्भव पनि भएन नि त। अहिले अलिअलि प्रयास गर्न थाले मान्छेले, लामो श्वास लिने, लामो श्वास फेर्ने, बिस्तारै बिस्तारै 2 सेकेन्डमा एउटा सासभित्र, 2 सेकेन्डमा बाहिर, 4 सेकेन्डमा श्वास लिने फेर्ने। बिहान बिहान प्राणायाम गर्छन् गर्दैनन्? देख्नु भएको छ? हो, त्यही हो प्राणायाम। पहिला पहिला सत्ययुगका बेलामा हाम्रो शक्ति वायुमा थियो, प्राण वायुमा थियो, वायुकै कारणले प्राण बाँच्दथ्यो। त्यो भएको हुनाले सासै नफेरेर व्रत बस्ने गर्दथे। त्रेतायुगमा आएर हाम्रो प्राण जलमा गएर बस्यो, सास फेरेर मात्रै पुग्दैन, जल पनि खान पर्ने भयो। द्वापरमा आएर फलमा गएर बस्यो, कलौ अन्नगतः प्राण, कलियुगमा आएर अन्नमा गएर बस्यो, कलिको अन्तिममा गएर मासुमा गएर प्राण बस्नेछ। मान्छे मासु बिना बाँच्नेवाला छैन। ल त नि मान्छेले मान्छेलाई मारेर खान्छ, त्यस्तो सम्म भनेको छ। अलिअलि त देखि पनि सक्यो त नि, देखेन? खै कता न्युज पढिएको थियो, कति कुन्नी कहाँ मुम्बई कि खै कता हो कहाँ हो, त्यो होटेलमा पकाएको मासु खाने अन्तिममा गएर मान्छेको औँलै भेटेछ क्या, यस्तो औँलै भेटेछ। तपाईँले पनि सुनिया हो? हो रहेछ, देख्नुभयो त्यो नङैसहित औँलै भेटेछ, मिठो ए जिब्रो पड्काउँदै खाइरहेछ, अन्त्यमा मान्छेको औँलै भेटे। भनेपछि मान्छे मासुले मान्छेले खाएन त ती। उहाँले पनि सुन्नुभएको रहेछ, ऊ अरूहरूले पनि सुन्नुभयो होला है। त्यो भएको हुनाले मान्छेले के चाहिँ छोडेन दैव, कहिले छोराछोरीले बाबुआमालाई काटेर खान्छन्, यति मात्रै बाँकी छ। यो देख्न नपरोस्, त्यही भएर भगवान् वैकुण्ठ गइयोस्, फेरि यही मर्त्यमण्डलमा आए त त्यो पनि देख्न पर्छ बाध्यता है। अब 1-2 हजार वर्षपछि त्यो पनि पक्कै भइहाल्छ, हजारै वर्ष नलाग्ला, 100-200 वर्षपछि फेरि फेरि झरेर यहीँ भुइँमा खस्यो भने त फेरि त्यो पनि देख्नु पऱ्यो नि त। आफ्नै छोराले आफूले काटेको कसरी हेर्ने, कसले देख्न सक्छ? पशुवृत्ति त गरिहाल्यो, बाउरे छोरीलाई बलात्कार गर्छ अहिले, त्यो त देखिसकिएको छ हामीले। तर के भयो त भन्दा मान्छेले मान्छेलाई काटेर खान्छ पछि पछि, त्यस्तो कली, घोर कली। त्यसै गरेर बताउनु भयो कर्तव्य शक्ति चेत फलाहारादि, अर्थात् हाम्रो नीतिले के बताएको छ त भन्दा व्रत बस्ने। ए बाबु व्रत बस है, ए नानी व्रत बस, ए भक्त व्रत बस्ने हो भन्दा बस्ने हो। गुरु व्रत बस्नु छ भन्दा हस् बस्नु छ। कसरी बसौँ व्रत भन्दा मात्रै निराहार व्रत बस। निराहार भनेको के हो भन्दा सास मात्रै फेरेर बसिने व्रतलाई निराहार भनिन्छ। व्रत जम्मा कति प्रकारका हुन्छन् त भन्दा चार प्रकारका। एउटा निराहार भनेको सास मात्रै फेरेर बसिने व्रत, जलाहार भनेको एक गिलास मात्रै जल खाएर बसिने व्रत, फलाहार भनेको जल जति पनि खान पाइयो एउटा मात्रै फल खाने है। त्यसै गरेर एउटा मात्रै फलले पुगेन भने चाहिँ दुग्धाहार, दुग्धाहार बुझ्नुभयो? जम्मा दुग्धाहार, फलाहार, जलाहार र निराहार, चारवटा व्रत। चारवटा व्रत मध्ये तपाईँ के बस्नुहुन्छ? कुन्नी के के अझ त्यही दिन साबुदाना खाने कि माटे खाने कि, हे भगवान् के के मिठो लाग्छ अब। ए आज बुढी व्रत बसिछन् भने बुढा चाहिँले गएर 2-3 लमरी फलफुल लिएर गए। अरू दिन बरु बुढी अलि टाठी ओली, त्यही दिन त ढलक्कै ए अजिङ्गरले ठुलै पाडो खाएर सुते जस्तै ढलक होर होर गरेछन्। त्यो त जाँगर आउनु पऱ्यो नि, शरीरले भोक तान्नु पऱ्यो। शरीरमा जसै गरेर भोक एकदम खाउँ खाउँ जस्तो लागेर इन्द्रियहरूले तान्छन्, यस्तो गरेर बटारिन्छन्। आन्द्रै के गर्न थाले, आन्द्रै चुडिन लायो बटारिन लायो भन्ने हुन्छ नि त। त्यसै गरेर त्यो शरीर एकदम के हुनु पर्यो त भन्दा भोको हुनु पर्यो। आत्मा पनि भगवान्प्रति के हुनु पर्यो त भन्दा आस्था समर्पण गरेर भगवानको दर्शनको भोगो, भगवानको कृपाको भोगो हुनु सक्नु पर्यो। यही हो व्रतको विधि, यही हो व्रतको नियम। जय बोलो गोविन्द भगवानको। मैले सक्दिनँ, मैले निराहार सकिनँ भन्दा एक गिलास मात्र पानी खाऊ। एक गिलास पानी भन्ने हो, झन् धेरै खाने भनेर आजकल त हुँदो रहेछ नि त। हाम्रै घरमा पनि ल्याइ पुर्याएछन्। बिहान बिहान पानी खाने भनेर माने गिलास यति ठुलो 1 लिटर अटाउने गिलास आमाले पानी लिएर आउनुहुन्छ बिहान नै है। ए नानी भन्नुहुन्छ, बिहानै उठ्नुहुन्छ आमा, आमाले ला पानी भन्नुहुन्छ, मलाई ठुलो गिलासमा पानी खान दिनुहुन्छ। अब आदतै बसिसक्यो कि बिहान उठिसकेपछि कम्तीमा 1 लिटर पानी खाइएन नि पानी खाए जस्तो हुन्न। त्यो आमाले बानी पारिदिनु भयो। किन त भन्दा ठुलो गिलासमा पानी खाने बानी परेर है। बिहान उठिसके पछाडि निराहार सक्दिनँ भनिसके पछाडि जलाहार, जलाहार पनि सक्दिनँ भनिसके पछाडि बाबु एउटा फल खाऊ। एउटा फल खाएर पनि भएन भने बाबु जलाहारमा जलभित्र पर्छ, पौष्टिक तत्त्व पनि पर्दछ, दुध खाऊ। अह गुरु त्योबाट पनि सकिनँ भन्दा के खान्छ जस्तो बाबु अरू फल बढाइदिएन त त्यसो भए एउटा स्याउ खा एउटा केरा खा, त्यसले पनि सकिनँ, मलाई त अन्न नखाई हुँदै हुँदैन भन्दा बाबु अन्न नै खानुपर्ने हो भने चाहिँ के खा त भन्दा एकचोटि खा बेलुकी सत्रमा। बेलुका घाम छँदै के गर्नु त भन्दा सुक्खा रोटी खानु, एउटा रोटी खाऊ। अझै के कति सोहिलो हाम्रो धर्म हेर्नु त, जति सकिन्न त्यति सोहिलो। अह एउटा रोटी पनि खाएर भएन भनिसकेपछि बिहानदेखि नखाऊ, बेलुका जति खाए पनि खाऊ, रोटी खाऊ, भात चाहिँ नखाऊ है। त्यो पनि सकिन्न भने के गर्ने त भन्दा होइन मलाई त भात खानै पर्छ भनिसकेपछि लौ त नि ठिक छ, त्यसो भए भातै खाऊ, मर जे हुन्छ जे खान मन लाग्छ खाऊ, भातै खायो भने खाऊ, तर एक चाहिँ बेलुकी खाऊ। होइन मलाई त दुवै छाक खानुपर्छ भन्दा होइन बिहान रोटी खाऊ बेलुका भात खाऊ। होइन मलाई दुवै छाक भात खानु, लौ दुवै छाक भातै खाऊ, तर मनमा हरिको नाम चाहिँ ल्याऊ है। अरे कस्तो राम्रो हाम्रो धर्म हेर, यस्तो धर्म छोडेर पनि अन्त अन्त जान्छ नि होइन भयो नि त। मनमा हरिको नाम भगवान् गल्ती गरेको छु है भन्नु, अच्युताय नमः भन्नु, माफी माग्नु, अब के गर्नु त नि, सकिन्न भने खानु, तर नाम चाहिँ ल्याउनु, नछोड्नु आफ्नो धर्म है। स्वधर्मो निधनं श्रेय परधर्म भयावह। आफ्नो धर्म भनेको के हुन्छ त भन्दा आफू जस्तै हुन्छ। आफूलाई नराम्रो मान्ने मान्छेले कसैलाई पनि राम्रो मान्दैन। हे भगवान् म कति नराम्री, फलानी यस्तो रूपमा रहन्छ, म त राम्री छैन के अरे, रूपमा के को राम्रो छैन? यदि भरि आउनु भएको छ एउटा रूप अर्कासँग मिल्छ, न नाक मिल्छ न आँखा मिल्छ न दाँत मिल्छ, मिल्छ त कि? अनि के को को राम्रो छैन, त्योभन्दा त्यो राम्रो, त्योभन्दा सबै सबै आफै राम्रो। विश्व ब्रह्माण्डमा तपाईँ एउटा मात्रै हो भनिसकेपछि तपाईँ अद्वितीय हो कि होइन? अनि के को नराम्रो? आफूले आफैलाई संसारमा सबैभन्दा मन पराउने आफूले आफूलाई, अर्काले मन पराओस् नपराओस् छोडिदिनुहोस्। कहिले कहिले कसैले कति नराम्री भयो कि तँ भनेछ भने जस्तै हुन्छु हुन्छु, मलाई जे हुनु छ मलाई छ भन्नु। के गर्नु त भन्दा ऐनामा हेर्नु, होइन आजकल त सबरै रहेछस्, कति राम्री भयो कि भन्नु आफूले आफैलाई, अनि मक्ख पर्नु। अर्काले भनोस् नभनोस् छोडिदिनुहोस् है। आफूले आफूलाई मन पराउनु छ छैन? ऐना हेरेर यसो कति राम्री भयो कि भनेर भन्नुहुन्छ, भन्नु न, भन्नुहोस् है। आफूले आफैलाई के ठान्नु त भन्दा अब्बल ठान्नु, तर अरूको अगाडि नभन्नु। फेरि म राम्रो छु भन्दा अर्काको अगाडि नभन्नु, आफूले आफूलाई मान्नु। मान्नु र भन्नु फरक विषय हो है। मान्नु भनेको त्यसले आफूले आफूलाई हौसला दिनु, हीनता बोध नगराउनु।
म रूपमा के छु त भन्दा राम्रो छैन, सप्रेको छैन, न मेरो हाइट भयो, न मेरो ज्यान भयो, न के भयो, न कसो भयो, न मैले पढ्न सकेँ। हे भगवान्, फलानुले यति कमाएको छ, ऊ गाडीमा हिँड्ने भइसक्यो, सँगसँगै पढेका साथी, मैले चाहिँ के गरेँ, यो दैव मलाई के भएको। अह, म जे छु राम्रो छु, भगवान्ले जे दिएका राम्रो दिएका। ल मसँगका साथीहरू लगाएर पढ्दै फेल भएर बसिराखेको छ अर्काले के त्यहाँ अलिअलि जागिरी पाम्ला भन्नु छ। मलाई त झन् आश छ, यति त पढेको छु, मभन्दा पढ्दै नपढे त मान्छे छ। आफूले आफैलाई हौसला दिनु, अर्काले दिएको हौसला क्षणिक हुन्छ, त्यो दीर्घकालीन हुँदैन। अर्काको हौसलाबाट खुसी हुनुभएको छ भने चाहिँ त्यो सहारा लिएर खुसी भएको हुन्छ, कति बेला छोडिदिन्छ थाहै हुँदैन। बुझ्नुभयो? आफैबाट तपाईँ मजबुत हुनुहुन्छ भने चाहिँ के हुन्छ? आफैबाट मजबुत हुनुहुन्छ भने तपाईँलाई कसैले केही डगमगाउन सक्दैन। त्यो भएर आफूले आफैलाई मन पराउनु, अर्काले मन पराओस् नपराओस् पटक्कै मतलबै नगर्नुहोस्, नितान्त आफूले आफैलाई माया गर्नुहोस् है। आफूले आफैलाई माया नगरिसकेपछि अर्काले कहाँबाट गर्छ? आफूले गर्ने माया। पुण्य फलाहार आदि व्रतको नियम अन्तर्गत के खानु भन्ने विषय मैले बताएँ, अब ख्याल गर्नु होला है। सकभर निराहार बस्नुहोस् है। एकादशीमा व्रत नबस्नु त झन् कामै छैन। एकादशीमा त कुनै पनि बखत एकादशीमा व्रत बस्नु है। एकादशीमा व्रत, एकादशीमा गरेको व्रत भनेको प्रधान व्रत हो। एकादशी, सङ्क्रान्ति, पूर्णिमा आदि इत्यादि व्रतहरू नछोड्नु, यिनी व्रत लगातार निरन्तर रूपमा बस्नु। अमावस्याको दिन मैले बाबालाई, मैले आमालाई सम्झेर बेलुकी सत्रमा बत्ती बाल्छु, आज औँसीको व्रत बस्छु भन्न पनि पाइयो। अब व्रत त जति पनि छन् नि, अब बस्ने हो भने जन्मिया बार व्रत बस्ने हो भने चाहिँ सबै सधैँभरि जन्मेको बार व्रत बस्नु, अखाद्य नखानु, दुर्वाच्य नबोल्नु, दुश्चिन्तन नगर्नु जन्मेको बार। त्यसले पोजिटिभ भाइब्स दिन्छ शरीरमा, सकारात्मक ऊर्जा दिन्छ क्या। सकारात्मक ऊर्जा भनेको के हो? टनाटन धनका बोरा बोरा घरमा आउने हो। हामीले त प्रगति केलाई भन्छौँ त भन्दा धन टनाटन बुढाले पैसा कमाए, मेरा बुढा स्वादैका छन् अरे, पैसा कमाए स्वादैका छन् होइन? अब छैनन् के त भन्दा कमाएको छैन, के कमाएका छन् त? मेरो बुढालाई कसैले खोट लाउन सक्दैन, स्वाधीनतामा अडिग छन्, कसैको एक रुपियाँ त्यत्तिकै खाँदैनन्, दुर्वचन बोल्दैनन्, अर्काले जे भनोस् जसो भन्नुहोस् मैले पत्याउनेवाला छैन। हो, त्यो पत्नीले माया गर्ने भाव, त्यो भाव हो। धन भाव त जति पनि हुन्छन् नि, हुन्छन्। त्यो भएको हुनाले आफूले आफैलाई मान्नु, त्यो गरेर फलको विषय हो। पुण्य नि प्रातरुत्थाय कृत्वा पौर्वाणिकी क्रिया गृह्णीयन् नियमं भक्त्या श्रीकृष्णं च हृदि स्मरन्। हृदय भनेको हृदयबाट कृष्णलाई स्मरण गर्नु, भगवानलाई स्मरण गर्नु, ध्यान गर्नु। हे कृष्ण, हे हरि, हे गोविन्द, हे गोपाल, हे नाथ, हजुर हाम्रो के हुनुहोस् त भन्दा चराचर जगतको खानी हुनुहोस् भन्नुहोस्, कृष्णलाई सम्झनुहोस्। हृदय स्मरण भनेको मनैबाट कृष्णलाई स्मरण गर्नु। बिहानै उठेर पहिलो दिनमा के गर्नु त भन्दा दैनिक कार्यहरू गरिसक्नु। दैनिक कार्य भनिसके पछाडि मैले बताइसकेँ, उठेर हस्त हातमा भएको रेखा दर्शन, तत्पश्चात शौचादि कर्म इत्यादि, सूर्यार्घ, जप, तर्पण इत्यादि पाँचजना पूजा कर्म सकिसके पछाडि यो मनलाई के गर्नु त भन्दा कृष्णमै गएर समाश्रयत, कृष्णलाई हृदयभित्र स्मरण गर्नु। कहिले कहिले स्मरण गर्नु भएको छैन? मन परेको मान्छे हुन्छ भने त कति राम्रो भनेर आँखा चिम्म गरी सम्झिन्छ होला नि, होइन? मन परेको मान्छे राम्रो हुन्छ होइन? कति राम्रो, कस्तो राम्रो, आँखा चिम्म गऱ्यो भने कति राम्रो, यहाँ गइरहेको थियो ल। त्यही कृष्ण भगवान्लाई सम्झे के हुँदो? कृष्णले कति दुःख परेका, बरा खानै नपाएकाहरूलाई खाना दिएका, अरू त अरू पीडामा परेका बाँदरहरूलाई पनि भोकै मार्न हुन्न भनेर सिकाएका कृष्ण। पशु पक्षीमा पनि चेतनशीलता हुन्छ, तिनीमा पनि के हुन्छ त भन्दा आत्मा हुन्छ, पशुभित्र पनि आत्मा हुन्छ, तिनी पनि आत्मीय जन हुन्। त्यो भएर तिनीहरूलाई पनि अपमान गर्न हुन्न। के थाहा अर्को जन्ममा हामी पनि पशु बन्न सकिन्छ भनेर पशुप्रतिको, गाई भनेको माता हो भनेर गाईप्रतिको श्रद्धा, अपमान गर्न हुन्न, अर्कालाई शोषण गर्न हुन्न भनेर कंसलाई वध गरेर कृषकहरूको राज्य बनाएर कृषकहरूको नेता बनेर गएर राज्य चलाउनु भएको कृष्णले। ओहो, कस्ता ठुला रहेछन् कृष्ण भन्दा देशका नेता सम्झिसके पछाडि दिक्क लाउँछ। कृष्ण जस्तो नेता सम्झनुहोस् त मन प्रफुल्ल हुन्छ, हुन्छ हुँदैन? लाउन दिएन, खान दिएन भनेर अपमान गरेको, अर्थात् कृष्णले प्रहार गर्नुभएको, अर्कालाई मार्ने, सानो सानो बच्चाहरूलाई मार्ने, बच्चाहरूलाई दुःख दिने, त्यति मात्रै नभएर अर्को नाङ्गो छ, टालेको लगाएको छ भने चाहिँ लाउन नदिँदा त्यसलाई के भएको त भन्दा वज्रपात भएको, त्यसको जीवनको मुक्ति गराउनु भएको, वज्र दिनुभएको। कसलाई? धोबीलाई।
लगाएको आएको छैन, लाज लाग्दैन यस्तो राम्रो लाउन तैँले भाग्यमा लेखेको छस् भन्नु है। हुन्थ्यो नि पहिले पहिले, अहिले पो तल झरे यी सबै पहाड हुन्थ्यो भने चाहिँ वर्षमा एक जोर कपडा है, त्यही पनि एक जोर कपडा पनि भएन भने स्कुल जाँदा लाउने ड्रेस लगाएर दसैँ टिको लाइयो लाइएन खै हामीलाई लाइयो दसैँको टिका स्कुल ड्रेस लगाएर ल त नि होइन। छैन त के गर्नु, छैन भन्ने हो, अलिअलि खाना पुगेकै छ, मकै रोप्यो मकै फल्छ, आटो खाइयो, अलिअलि धान पनि फल्छ, बेला बेलामा धान खिर इत्यादि भात खिर खान पनि पाइरहेछ होइन। राम्रो लामो केही गर भने किन्न जान कहाँ न कहाँ जानुपर्ने, गाडी नचल्ने, के गर्नु त भन्दा कपडा राम्रो कपडा लाउनलाई वर्षको एकचोटि कुर्नुपर्ने, फाट्थ्यो कपडा राम्रो कपडा। अनि के गर्नु त भन्दा स्कुल ड्रेस सिलाउनै पर्छ, बरु स्कुलमा सधैँभरि लाएर जानुपर्ने, यही राम्रो सिलाउँ, बरु दसैँमा यही लाउँला भन्यो। घरमा सल्लाह गर्यो, बाले के एक जोर कपडा त वर्षमा सिलाउनु पर्यो, स्कुल ड्रेस सधैँ स्कुल जाँदा लाउनु पर्छ, स्कुल ड्रेस फाट्न लागिसक्यो, त्यही भएर यही सिलाऊँ भन्यो, त्यही सिला। डोको बोकेको छ, भारी बोकेको छ, ढुङ्गा बोकेको छ, हलो बोकेको छ होइन, घाँस बोकेको छ, ढाडभरि पातलो हुँदै जान्थ्यो, खुम्चिँदै जान्थ्यो, कमेज फाट्थ्यो, प्वाल पर्थ्यो यता पछाडि ढाडतिर। अहिलेका के को प्वाल पर्ने, लायो 5 वर्ष 8 वर्ष त्यही जस्ताको तस्तै भगवान् होइन। ए यही सिलाएको कति भयो, 5 वर्ष भयो कि 6 वर्ष भयो नि, अब के गर्नु, फाट्दैन त के गर्नु होइन, जस्ताको तस्तै। धेरै मोटाउनु भएन, धेरै दुब्लाउनु भएन, ज्यान नलागोस् यत्तिकै भए पुगिहाल्ने आनन्द। अब फेरि मनले मान्दैन, एउटा भएपछि अब वर्ष दिन आइदिया गयो, कसैले अर्काले राम्रो लागेको देखे डिजाइन चाहियो नि त फेरि होइन। त्यो भएको हुनाले के त भन्दा कपडाहरू पनि के त सङ्घर्षले कपडा फटाउँथ्यो, सङ्घर्षले कपी फाट्थ्यो। अहिले लेख्दै लेख्दै गयो राम्रो अक्षर लेखिन्छ, ठुल्ठुला कपी, नोट कपी बनाऊ, आधीभन्दा उता खाली छ ल सक्यो, 11 कक्षाको सक्यो। उति बेलामा माथि त्यो रातो टिकाभन्दा माथि 3 लाइन अक्षर लेखिन्थ्यो, कपीको पाना सकिन्छ कि भनेर रातो टिकाभन्दा माथि 3 लाइन, फेरि तल टिकाभन्दा तलपट्टि 3 लाइन, पुरै कापीभरि लेख्ने। त्यो लेखिसके पछाडि के हुन्छ, कापीको बचत भयो होइन। अब बचत त सकियो सबै। अहिलेको बचत जाने भने मान्छेले बिमा गर्दा पनि त्यही हो, अरू बचत त कुनै खै है। जय बोलो गोविन्द भगवानको। बचत भनेको के गर्नु त भन्दा भगवान्लाई गरेर जप गर्नु। जप गर्नु भनेको थैलीमा थोरै थोरै पैसा राखेर भुर्कीमा एकैचोटि निकाल्दा कति धेरै हुन्छ। साइकल किन्न पाइयो, कपडा किन्न पाइयो, औँठी बनाउन पाइयो, अर्थात् इत्यादि कर्मको लागि प्रयोग गर्न पाइयो, मोबाइल किन्न पाइयो। तर भगवानको नाम जप गर्दै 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 आजको जप गरेँ भनेर राख्नु टुप्रुक्क राखिदिने अर्कै हुन्छ, तपाईँले राख्नै पर्दैन। पछाडि एकैपटक त्यो खोलिसकेपछि आहा यसको त धन कति धेरै रहेछ भन्छ अर्को। हिजो हुने बेलामा के गरिस् त भन्दा तैँले एउटा पनि जम्मा गरिनस्, नजानी नजानी गरेको जम्मा भएको भए पनि यति भएको रहेछ, हेर त मैले यति जम्मा गराएको थिएँ। तर अरू चिज बाँड्ने हुन्छ, तर तप र जप भन्ने बाँड्ने हुन्न नि। फेरि छोराले गरे छोरोलाई, बाउ नरक छोरो स्वर्ग नि जान सके, के थाहा। आफैले गर्ने हो कर्म, आफैले गरेको कर्मको फल आफै खाने है। जसले खायो त्यसैलाई लाग्ने। छोराले ए छोरा खायो बा, मिस्त्री खायो कस्तो रहेछ, बाले खाएको भए आफैले थाहा पाउँथे, खानु भएको छैन बा, खै मेरो त भाग्यमा लेखिन्छ, त्यसो भए नुनिलो छ भने पनि ए होला होइन त। जसले खायो त्यसलाई के हुने हो त भन्दा थाहा हुने हो। त्यो भएर आध्यात्म पनि त्यसै हो, जसले ग्रहण गर्छ त्यसलाई थाहा हुन्छ। भगवानको विरहमा जो रुन्छ, जसले आँसु वर्षाउन सक्छ, त्यसलाई विरहको अर्थ थाहा हुन्छ। प्रेमभित्र वैरागी मान्छे मर्थे पहिले है, अहिले त त्यो पनि सपना हुन थालिसक्यो। अहिले मार्छन् तर मर्दैन मान्छे प्रेममा। कुन्ने के परीक्षामा फेल भए पनि मर्थे हो सहन नसकेर है। एसएलसीमा फेल भएर फलानी झुन्डेर मरि अरे, फलानी के भयो अरे, फलानुको माया पिरती के भयो, फलानु मऱ्यो। अहिले त के भन्छन्, कुन्नी खुट्टा भई जुत्ता हजार भनिदिए, के का कसको कसलाई डर, के को डर। ए भगवान्ले हामीलाई नदिएर के भयो त नि, मैले सङ्घर्ष गरेपछि मेरा पौरखले हो, ए यस्ता गुरुले बताएर हुन्छ भन्छ। अहिले नभएर पूर्वजन्म, यी दृढधन राजालाई पूर्वजन्मले पाएको होइन त। त्यो भएर अहिले गरेको जन्म अर्को जुनीलाई पनि हुन्छ है। बाउ आमाले गरेको त छोरा नातिमा सर्दै जान्छ भने आफूले गरेको किन नसर्नु, सर्छ। अहिले गरियो, अहिले फल प्राप्ति नहुन सक्छ, किनकि कृष्णलाई जन्म हुन, कृष्ण जस्तो छोरो पाउनको लागि आमाले 3 जन्म त्याग तपस्या गरेकी थिइन्। कृष्णा सुतपा भनेर पहिलो जन्म, कश्यप अदिति बनेर दोस्रो जन्म, वसुदेव देवकी बनेर तेस्रो जन्म, अनि बल्ल कृष्ण जन्म्यो। त्यो कृष्ण जन्मिसकेपछि पात्ता कसेर गएर जेलमा थुनिनु पर्यो। उता छोरोले संसार राज्य चलाएको छ तर बाउरामा जेलमा थुनिया छन्, छैन नि त। त्यो भएको हुनाले भगवानै प्राप्ति गर्दाखेरि पनि सन्तुष्ट भनेको दुःख हुन्छ। सन्तानबाट दुःख पाएँ भनेर त्यसलाई दुःख नमान्नु, त्यो भगवानको कृपा मान्नु। ठिकै छ, पूर्वजन्ममा सन्तानलाई साह्रै दुःख दिएको थिएँ होला, अहिले सन्तानले दुःख दियो भोगेर रहन्छु, के भयो त नि, ठिकै छ भन्नु। अह, कसैले कसैले केही नभन्नु है। त्यसै गरेर दृढधन नाम गरेको राजालाई वाल्मीकि ऋषिले बताउँदै हुनुहुन्छ, गृह्णीयन्नियमं भक्त्या श्रीकृष्णं हृदि स्मरन्। हरिलाई हृदयमा स्मरण गर्नु, हरिलाई मनले चिन्तन गरे पछाडि चिन्तन गरे देखिन्छ। आँखा चिम्म गरेर सम्झिनुहोस् त, अम्बिकेश्वरी मन्दिर ओहो गएर टिकटक बनाएको, भित्र जाँदा लाइन लागेको, भित्र गएर गुरुले त्यो कालो चन्दन लगाइदिएका, बाहिर आएर फोटो खिचेको सम्झिन्न। आँखा चिम्म गरेपछि आयो आएन अम्बिकेश्वरी मन्दिर यहीँभित्र आयो हो। कहिले कहिले सोमबार आयो भने ओहो बेलझुन्डी गएको, त्रिलोकेश्वर महादेव भित्र गएको, प्राकृतिक शिवलिङ्ग बनेको कति राम्रो, ओहो त्यहाँ लगेर जल अर्पण गरेको, दर्शन गरेको, आनन्द गुरुबाट आशीर्वाद ग्रहण गरेको, तिलक धारण गरेको, कति राम्रो त्यो स्थान भन्नुहोस् त। अरू सोचिँदैन, मनले स्मरण गरेको छ, मुखले बोलेको छ भने त्यही ठाउँ सम्झिन्छ। त्यो भएको हुनाले मनैभित्रबाट हरिलाई स्मरण गर्नु। हे हरि बाहिर खोज्दै नहिँड, बाहिर खोज्दै नहिँड,
बाहिर खोज्दैन हिँड, बाहिर खोज्दैन हिँड,
मनका हरि चिन बाहिर खोज्दै नहिँड,
मनका हरि चिन बाहिर खोज्दैन हिँड।
मनका हरि चिन हो बाहिर खोज्दै नहिँड,
ए मनका हरि चिन बाहिर खोज्दैन हिँड।
मनका हरि चिन हो बाहिर खोज्दै नहिँड,
ए मनका हरि चिन बाहिर खोज्दैन हिँड।
हो मनका हरि चिन हो बाहिर खोज्दै नहिँड,
मनका हरि चिन बाहिर खोज्दैन हिँड।
हो मनका हरि चिन बाहिर खोज्दै नहिँड।
नहिँड मनका हरि चिन बाहिर खोज्दैन हिँड।
चिन बाहिर खोज्दैन हिँड,
ए मनका हरि चिन बाहिर खोज्दैन हिँड।
मनका हरि चिन बाहिर खोज्दैन हिँड,
मनका हरि चिन बाहिर खोज्दैन हिँड।
मनका हरि चिन बाहिर खोज्दैन हिँड,
ए मनका हरि चिन बाहिर खोज्दैन हिँड। नहिँड हरि।
बाआमाले गरेको धर्म छोरा नातिमा सर्छ,
बा आमाले गरेको धर्म छोरा नातिमा सर्छ,
त्यही भएर धर्म कर्म गरिरहनु पर्छ।
त्यही भएर धर्म कर्म गरिरहनु पर्छ।
हो बाहिर खोज्दै नहिँड,
बाहिर खोज्दैन हिँड, बाहिर खोज्दैन हिँड, मनका हरि चिन बाहिर खोज्दैन हिँड।
मनका हरि चिन हो बाहिर खोज्दै नहिँड।
ए मनका हरि चिन बाहिर खोज्दैन हिँड।
हरि चिन बाहिर खोज्दैन हिँड,
ए मनका हरि चिन बाहिर खोज्दैन हिँड।
मनका हरि चिन बाहिर खोज्दैन हिँड,
ए मनका हरि चिन बाहिर खोज्दैन हिँड। नहिँड बाहिर
बाहिर नहिँड, मनका हरि चिन बाहिर खोज्दैन,
ए मनका हरि चिन बाहिर खोज्दैन हिँड।
मनका हरि चिन बाहिर खोज्दैन हिँड,
ए मनका हरि चिन बाहिर खोज्दैन हिँड।
मनका हरि चिन बाहिर खोज्दैन,
ए मनका हरि चिन बाहिर खोज्दैन हिँड। नहिँड हरि हरि।
जय बोलो आनन्दकन्द भगवानको, हरिहर भगवानको, आजको आनन्दको।
जय।
आत्मैभित्रबाट मनैभित्रबाट हरिलाई चिन्नु। हरिलाई चिन्न सके पछाडि के हुन्छ त भन्दा हरियो भन्ने थाहा हुन्छ। जस्तै हरियो त चिन्नुभयो, आँखाले हेरिराखेको छ त्यो कस्तो छ भन्दा खै कस्तो छ कस्तो छ ठम्ब्याउन नसके जस्तो क्या है, बुझ्नुभयो? चस्मा लगाएर हेर्नुपर्छ नि त हो। यो कस्तो छ भनेर हेरिसके पछाडि खै रातो रातो कस्तो लाग्छ त्यो बाबु हेर त त्यो कस्तो, खै मैले त ठम्ब्याउन सकिनँ, आफूले जान्ने भने अर्कालाई सोध्नु। तर हरि भगवानप्रति समर्पित हुनु, भगवानलाई चिन्नु, भगवानप्रति श्रद्धा अर्पण गर्नु, यो नीतिको कथन हो, नीतिको गाथा हो। आफैले चिन्न सकिएन भने चाहिँ चिनेकालाई सोध्नु।
है। यो कस्तो छ भनेर जस्तै शालिग्राम मुक्तिनाथ गएँ म, कहिले 3-4 वर्ष अगाडि हो कि, एक्लै गएँ। लकडाउन भएको थियो के अरे, अरू कोरोना लागेको थियो, कति सालमा हो, कोरोनाको बेलामा मुक्तिनाथ गइयो। त्यहाँ जाने बेलामा सिफारिस चाहिने, गाडीमा हिँड्न पनि त्यस्तो पो थियो त त्यति बेला त। अनि गइयो, एक्लै गएँ, प्रायः तीर्थहरू एक्लै हिँड्ने म। गइसके पछाडि त्यो गाडीवालाले यहीँको मान्छे हो, अब म आफन्त हो भन्यो, लिएर गयो। अनि गइसके पछाडि बाटोमा हिँड्दै थिएँ, पैदल जानु पऱ्यो त्यति बेला, गाडी पनि नै, होटलमा त 150मा होटलमा बस्न पाइने, त्यस्तो सस्तो सहिलो, मान्छे जाँदैन त के गर्नु, डुब्ने भयो गुरु डुब्ने भयो भन्थे तिनले। अनि मैले बाटोमा हिँड्दै हिँड्दै गएँ, हिँड्दै जाने बेला यहाँबाट कति टाढा छ भन्दा धेरै टाढा छ। अनि त्यो परसम्म कागबेनीसम्म हिँड्दै गइन्छ त भनेर भने, हिँड्दै जान्छु केही बाइक आउला नि, कसैले रोक्ला नि, अलि परबाट पाइएला नि भन्ने भयो। कालान्तरमा चाहिँ बुद्धि लगाइयो कि त्यो पैसा तिरिसकेपछि बाइकमा कसैले घुमाउँदो रहेछ त्यहाँ। उति बेलामा मैले चाहिँ 1600 रुपियाँ तिरेर त्यो मुक्तिनाथदेखि माथिसम्म जताततै जताततै घुमायो, बाइकमा आफै तेल हालेर घुमायो। अनि जाने बेलामा त्यो बाइक ऊ त्यहाँ परपट्टि पाइन्छ, त्यो बाइक बनाउने ठाउँमा पाइन्छ, छैन मान्छे जानुहोस् त भनेर पठाएँ। हिँड्ने जाने बेलामा यसो ठेस लाग्यो जस्तो भयो खुट्टामा, अहिले तलपट्टि यसो किन ठेस लाग्यो यहाँ भने, मुनिपट्टि हेर्न कालो कालो ढुङ्गो देखेँ। लाग्यो कि शालिग्राम यही हो कि भन्ने भयो, त्यो खोलामा होइन बाटोमा फेरि है, बाटोमा देखिया छ, पिच बनेको थिएन त्यो मुक्तिनाथको त्यो तल जोमसोम बजार होइन हो, जोमसोम बजारबाट चाहिँ पर जाने बाटो पिच भएको थिएन, कच्ची रोड थियो, छर्री राखेको थियो। अनि जाने बेलामा ठेस लाग्यो, हेर्ने बेलामा कालो ढुङ्गो, यो शालिग्राम यही पो हो कि त कतै है। आफैले पनि शालिग्रामको बारेमा गुणगान गाइएको भए तापनि आफैले नचिन्न पनि त सकिन्छ, पूजै नगर्ने भए पनि उसले चिनेको पनि हुनसक्छ फेरि। अनि त्यो यसो हेरेँ, हेरिसकेपछि कालो कालो, यसलाई त आज आँखैले देखेर पक्कै पाउ ठोकिएर अगाडिपट्टि आँखाले दर्शन गरेको छ, पक्कै यसलाई त गोजीमा राख्छु भने त्यसलाई झोलामा राखेँ। गएँ मुक्तिनाथ गइयो, मन्दिर पनि भित्र जान नपाइने त्यति बेलामा, कोही पनि पुजारीभन्दा अरू जोही कोही पनि जान नपाइने, बाहिरबाट दर्शन गरियो। दर्शन गरेर फर्केर आएँ, बेलुका बस्न लाग्यो, तल आइयो, फेरि कागबेनी आइयो। फर्केर आइसके पछाडि मैले सोधेँ, यो भेटेँ मैले, यो शालिग्राम हो त भनेर त्यो होटलवालालाई सोधेँ। उसले हेऱ्यो, यसो घोरिएर हेऱ्यो अलि बेरसम्म, अँ हो भनेर भन्यो। अनि कसरी हो भन्ने तपाईँले कसरी प्रमाणित गर्नुभयो भनेर भन्यो। त्यो शालिग्रामको तलपट्टि फेदातिर खै अब त्यो पहेँलो पहेँलो बेसार जस्तो त्यो लागेको अरे, सायद अरूले भन्छन् मलाई थाहा भएन, तर शालिग्रामको भित्र सुन हुन्छ पनि भन्छन् है। त्यो बेसार जस्तो पहेँलो पहेँलो लागेको। अनि उसले हातले यसो यसो पनि गर्यो। अरू ढुङ्गा यही कालै ढुङ्गा भए पनि अरू ढुङ्गाभन्दा यो ढुङ्गाको एउटा तौल बढी हुन्छ, एउटा विषय। अर्को विषय, यो ढुङ्गालाई तपाईँले केसैमा रगड्नु भयो भने कालो कलरै आउँदैन, यसको रङ जाँदैन। उसले दुईवटा विकल्प मलाई बतायो। अर्को कुरो तपाईँले भेटेको विष्णु प्रतीक शालिग्राम हो भन्दा भगवान् विष्णुको के अरे सुनमा भगवान् विष्णुको वास हुन्छ भन्छन्। ल हेर्नुहोस् त, यो पछाडि यो काँचो सुन हो, हाम्रो मान्यता अनुसार त्यो भन्छन्, कसैले खानतलास गरेर परीक्षण गरेर त छैन, तर भनाइअनुसार भने, नभन्दै त्यो त्यस्तै थियो। अनि त्यो खुसी भएर प्रसन्न भएर लिएर आएँ, लौ भेटिने रहेछ भनेर खोलामा खोज्न गए त कहाँबाट भेटिन्थ्यो फेरि, होइन? कालो ढुङ्गा यसो गरेर यसो कोर्ने बेलामा कालो रेखा आउँछ, हो त्यो त शालिग्राम होइन।